US government shutdown from 1 October 2025 भनेर यहाँले न्युजहरू पढ्नुभयो होला, सुन्नुभयो होला। त्यसपछि यो यस्तो सटडाउनको स्थिति हुनु परेको चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको कारणले गर्दा हो। त्यसले गर्दाखेरि नेपालमा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने यही समस्या हुन आउँछ अथवा हुनसक्छ भन्ने कुराहरू पनि सुन्नुभयो होला। नमस्कार अनि स्वागत छ। आउनुहोस्, युएस चाहिँ किन यस्तो खालको सटडाउनमा जान्छ, पहिले पहिले किन सटडाउनमा गएको थियो, त्यसको रिमेडी के हो र नेपालमा सटडाउन सुन्नुभएको छैन, भारतमा पनि सुन्नुभएको छैन, युकेमा पनि सुन्नुभएको छैन अथवा धेरै देशमा सुन्नुभएको छैन। त्यसो हो भने युएसमा के युनिकनेस छ जसले गर्दा सटडाउन विभिन्न वर्षहरूमा हामीले सुन्छौँ र त्यस्तो सटडाउनले युएसमा के इम्प्याक्ट पारिराखेको हुन्छ र विश्व अर्थतन्त्रमा पनि केही चाहिँ इम्प्याक्ट पार्छ कि पार्दैन। साथै नेपालले कुरा गरेको प्रत्यक्ष निर्वाचित कार्यकारी हुने बित्तिकै यस्तो समस्या परिरहने हो त त्यो भन्ने कुराको विषयमा पनि हामी छोटो छलफल गरौँ। सबभन्दा पहिले सटडाउन भनेको के हो अथवा गभर्मेन्ट सटडाउन भनियो होइन, गभर्मेन्ट सटडाउन भनेको के हो, त्यसले चाहिँ कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरालाई हामी कुरा गरौँ। र गभर्मेन्ट सटडाउन भनेको चाहिँ के भने 1 अक्टोबरदेखि चाहिँ युएस गभर्मेन्टले खर्च गर्न पाउँदैन। सटडाउन भनेर सरकार सकिएको भने होइन, खर्च गर्न पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ सरकारी अफिसहरूले फङ्सन गर्न सक्दैनन्, कति मान्छेहरूको जागिरै जान्छ र कति मान्छेहरूले तलब अहिले लिन पाउँदैनन्, जहिले बिल पास हुन्छ तब मात्रै लिन पाउँछन्। र कतिवटा इमर्जेन्सी सर्भिस जस्तो स्वास्थ्य सम्बन्धी सर्भिस, मिलिटरी सम्बन्धी सर्भिस अथवा त्यस्तै क्रिटिकल केही सर्भिसहरूमा चाहिँ खर्च गर्न पाइन्छ सामान्य रूपमा, तर अन्य अत्यावश्यक नभनेका सेवाहरूमा खर्च गर्न पाइँदैन। मैले अघि भनिहालेँ, तलब पनि दिन पाइँदैन, त्यो सिचुएसन क्रिएट हुन्छ। त्यो चाहिँ कसरी क्रिएट भयो त भन्दाखेरि युएसमा कस्तो छ भने 1 रुपियाँ पनि खर्च अथवा $1 पनि खर्च गर्नको लागि चाहिँ सिनेट भनिन्छ, त्यसपछि कङ्ग्रेस भनिन्छ। यो दुईवटा हाम्रोमा जस्तो यहाँ पनि त हामीसित प्रतिनिधि सभा छ अनि त्यसपछि राष्ट्रिय सभा छ नि, दुईवटा सदन छन् र कुनै पनि कानुन अथवा बजेट पास हुँदाखेरि दुईटै ठाउँबाट पास हुनुपर्छ। र त्यो कसले पेस गर्छ बजेटरी कुराहरू, खर्च गर्ने कुराहरू भन्दाखेरि सरकारले पेस गर्छ र दुइटै सदनबाट अप्रुभ भएपछि त्यो लागू हुन्छ। अब युएसमा के छ त, त्यसमा चाहिँ राष्ट्रपतिले अथवा जेनरिक भाषामा भन्ने हो भने व्हाइट हाउसले अथवा सरकारले चाहिँ खर्च गर्ने सम्बन्धी बिल भनौँ न कानुन भने पनि भयो, त्यसलाई चाहिँ दुइटै सदनमा पेस गर्छ र दुइटै सदनबाट एप्रुभ भएपछि मात्रै त्यो लागू गर्न पाइन्छ, खर्च गर्न पाइन्छ। र पुरानो एप्रुभल 30 सेप्टेम्बरसम्म थियो र 1 अक्टोबरदेखि नयाँ खर्च गर्न चाहिँ एक्ज्याक्टली पासै हुनुपर्थ्यो। र त्यो किन पास भएन भन्दाखेरि अहिलेका जुन राष्ट्रपति छन् ट्रम्प, ऊ एउटा पार्टीबाट विश्वास राखेर अथवा एउटा पार्टीका मान्छे निर्वाचित भएर चाहिँ कार्यकारी भए होइन, र त्यहाँ त उनको त दुवै सदनमा उनको पार्टीको बहुमत त छैन। जुन सदनमा बहुमत छ अथवा चाहिँ जुन सदनले चाहिँ उसको कुरा चित्त बुझाए त्यहाँ पास भयो, जुन सदनमा उनको कुरा चित्त बुझेन अथवा बहुमत छैन उनीहरूले पास गर्न दिएनन् भनेपछि त्यस्तो भयो। अब यसले चाहिँ विश्व अर्थतन्त्रमा के असर गर्न सक्छ त भन्दाखेरि युएस प्रति अन्य देशहरूको, अन्य देशका सरकारहरूको अथवा व्यापारी वर्गहरूको चाहिँ अलिकति कन्फिडेन्स घट्यो, किनभने सरकार बन्द छ, अहिले इमिडिएटली डिसिजन लिन सक्दैन, हामीले गरेको व्यापारको पैसा पनि हामीले पेमेन्ट पाउँदैनौँ र यो चाहिँ अड्किन सक्छ, डेडलक हुनसक्छ भनेर एउटा विश्वास चाहिँ गुमेको अवस्था हुन्छ। त्यो विश्वास गुम्दाखेरि के हुन्छ अथवा यस्तो डेडलक कतिसम्म हुनसक्छ भन्ने कुरामा तपाईँलाई म एउटा चाहिँ डेटा देखाउँछु है त। ल हेर्नुहोस्, US government shutdown since 1980 भनेर मैले एउटा डेटा ल्याएको छु। अब हेर्नु भने 1981मा 2 दिन मात्रै सटडाउन भएको थियो। त्यसको चाहिँ के थियो भने dispute over domestic spending cuts. अर्को कुरा मैले तपाईँलाई भन्न बिर्सेँ, नर्मल्ली यसमा के हुन्छ भने उनीहरूले चाहिँ जस्तो सरकारले अथवा राष्ट्रपतिले के भनेर ल्याएको हुन्छ भने म यो यो हेडिङमा यति यति खर्च गर्छु, यो काममा यति खर्च गर्छु भनेर ल्याएको हुन्छ। अनि त्यो पार्टीका अथवा सिनेटहरू जो सांसदहरू छन् जसले कानुन बनाउँछन् अथवा बजेट एप्रुभ गर्छन्, उनीहरूलाई चाहिँ त्यो खर्च मन पर्दैन, त्यहाँ खर्च गर्ने होइन यहाँ खर्च गर्नुपर्छ। अनि त्यस्तो उनीहरूले के गर्छन् त अब नेगोसिएसनको लागि चाहिँ उनीहरूले त्यो पास गर्दैनन्। हामीले भनेको कुरा हाल्नु पर्यो, यहाँ कटौती गर्नु पर्यो, यहाँ थप्नु पर्यो भन्नका लागि उनीहरूले पास गर्दैनन्। र जेनरली यी दिनमा के भएको थियो त भन्दाखेरि 1981को केसमा चाहिँ डोमेस्टिक स्पेन्डिङ चाहिँ उसले भनौँ न लोकल देशमा विभिन्न हेडिङमा खर्च गर्नेमा चाहिँ उसले चाहिँ त्यतिखेरको राष्ट्रपतिले घटायो। सो त्यो कङ्ग्रेससित अथवा त्यो सांसदहरूसित कुरो मिलेन डोमेस्टिक स्पेन्डिङ्समा र उनीहरूले चाहिँ त्यो फेल गराइदिए आफ्नो कुरा राख्नलाई। त्यसपछि 1982मा defence versus social program funding, डिफेन्समा र सोसियल प्रोग्राम फन्डिङमा चाहिँ हामीलाई चित्त बुझेन, यसमा बेसी यसमा कम हुनुपर्थ्यो भन्ने कुराहरूले गर्दा एक दिन मात्रै तर सटडाउन भयो। अनि 1983मा चाहिँ डोमेस्टिक स्पेन्डिङ प्रायोरिटिज त्यही हो फेरि होइन, र controversy over crime bills and water project 1984मा एक दिन मात्रै सटडाउन भयो। त्यसपछि 1986मा एड टु निकारागुवा कन्ट्रास्ट भनेको छ। अब त्यहाँ चाहिँ निकारागुवामा चाहिँ एड दिने भनेर सायद उसले राख्यो होला, उनीहरूले मानेन होला, खासमा आधा दिन मात्रै सटडाउन भयो भनेको भोलिपल्टै कुरो मिल्यो। 1990मा अब यहाँ को राष्ट्रपति थियो भन्ने कुरा पनि लेखाएको छ है। र 1990मा जर्ज एचडब्लु बुस हुँदा पनि budget deficit and tax increase गर्यो त्यसमा, र डिफिसिट बजेट पास गर्न खोज्यो, 3 दिनसम्म हल्ट भयो। अनि 1995मा बिल क्लिन्टन, 1996मा पनि बिल क्लिन्टन, यसमा मेडिकेयर एजुकेसन इन्भाइरोमेन्टको फन्डिङमा चित्त बुझेन, त्यस्तै अरू त्यो पनि चित्त बुझेन। र 2013मा बाराक ओबामा राष्ट्रपति हुँदा पनि फन्डिङ फर अफोर्डेबल केयर एक्टमा ओबामा केयर भनेर उसले निकालेको थियो, त्यसमा चित्त नबुझेर 16 दिनसम्म चाहिँ हल्ट भयो। यहाँ हेर्नु 21 दिन पनि भएको छ। र 2018-19मा चाहिँ डोनाल्ड ट्रम्प नै राष्ट्रपति थिए, त्यो ठुलै न्युज बनेको थियो, मलाई पनि याद छ। मेक्सिको बोर्डर वाल, मेक्सिकोमा बोर्डरमा चाहिँ वाल लगाउनु भनेर ठुलो खर्च चाहिँ छुट्याएको थियो, त्यो कुरा चाहिँ सांसदहरूले मानेनन्, त्यसले गर्दाखेरि 35 दिनसम्म गभर्मेन्ट सटडाउन भयो होइन। अनि अहिलेको भने चाहिँ अब यो 2025 अक्टोबर 1 तारिकदेखि सटडाउन भएको छ, कति दिन जान्छ थाहा छैन। यसमा पनि इस्यु चाहिँ के निकालेको छ भने हेल्थ सब्सिडिज र मेडिकेड कट्स र फरेन एड रिसेसन्स भनेको छ होइन। यो कुरामा उनीहरूको चित्त बुझेन। अब यस्तो कसरी सेटल डाउन हुन्छ त भन्दाखेरि यो त बार्गेनिङ एन्ड नेगोसिएसन हो। सो अब राष्ट्रपतिले चाहिँ के गर्छ त यी पार्टीका मान्छेहरूसित कुरा गरेर त्यसमा के सच्याउने, के गर्ने, के कुरा एग्री गर्ने, यो बार्गेनिङ नेपालमा भए जस्तै बार्गेनिङ हुन्छ र त्यसको आधारमा फेरि के हुन्छ त यो डेडलक चाहिँ खुल्छ। कति दिन खुल्छ भनेर हामी भन्न सक्दैनौँ। अघि हामीले 35 दिन पनि देख्यौँ सबभन्दा लामो 2018-19मा। अब नेपाल, भारत जस्ता अथवा विभिन्न देशहरूमा चाहिँ किन एडमिनिस्ट्रेसन कट डाउन हुँदैन भन्दाखेरि अमेरिकाको चाहिँ कानुन एकदम स्ट्रिक्ट कस्तो छ भने जुन दिनसम्मको अघिल्लो बजेट एप्रुभ भएको छ त्यो अप्रुभ भएको भोलिपल्टको लागि संसदबाट बजेट अप्रुभ भएन भने खर्चै गर्न पाइँदैन, एकदमै क्रिटिकल सर्भिस बाहेक। तर नेपाल अथवा भारत अथवा अघि मैले युके भने अथवा अरू धेरै जसो देशहरूमा चाहिँ के छ भने यदि बजेट पास भएन भने पनि त्यो नर्मल खर्चहरू पुरानै बजेट हेडिङमा भएको पैसाको आधारमा चाहिँ कन्टिन्यू खर्च गरेर जान सकिन्छ। त्यसले गर्दाखेरि हामीले त्यस्तो हङ्गामा हामीले सुन्दैनौँ। र अर्को कुरा जस्तो त्यहाँ पास भएन भने के हुन्छ, किनभने त्यहाँ त राष्ट्रपति त 4 वर्षलाई चुनिएको छ, डाइरेक्टली इलेक्टेड हो, उसको कार्यकाल त चलिरहन्छ। त्यसले गर्दाखेरि उसले नेगोसिएसन गरेर फेरि कति दिनपछि त्यो पास गराउँछ, एडजस्टमेन्ट गर्छ अनि त्यसपछि पास हुन्छ। अब मानिलिउँ नेपालमा बजेट पास भएन भने के हुन्छ, नेपालमा बजेट पास भएन भने गभर्मेन्ट फेल मानिन्छ र गभर्मेन्टले राजीनामा गर्छ अनि फेरि अरू पार्टीहरू मिलेर अथवा अर्को पार्टीले फेरि सरकार बनाउँछ, नयाँ बजेट ल्याउँछ। र नेपालमा फेल हुने सम्भावना चाहिँ किन कम भयो, अमेरिकामा चाहिँ किन पटक पटक फेल हुन्छ? सबै राष्ट्रपतिको लिस्ट त तपाईँले देखिसक्नुभयो, अघि मैले देखाएँ। त्यो चाहिँ कारण के हो भने नेपालमा चाहिँ त्यो सरकारको प्रधानमन्त्री नियुक्ति हुँदैखेरि बहुमतबाट नियुक्ति गरे हुन्छ र विभिन्न पार्टीले बहुमत दिएको भएपछि त्यसैले ल्याएको बजेटलाई चाहिँ उनीहरूले चित्त नबुझाइ विभिन्न खर्चहरूमा चित्त नबुझाए पनि आफैले भोट दिएको सरकार भएकोले गर्दा टिकोस् भनेर तिनीहरूले के गर्छन् त त्यो बजेट पास गर्नु पनि भोट दिन्छन्। त्यो भएकोले गर्दाखेरि नेपालमा चाहिँ त्यस्तो स्थिति आउँदैन। तर अमेरिकामा त उनीहरूले भोट दिएका होइनन्, प्रत्यक्ष रूपमा भोट दिएका हुन् राष्ट्रपतिलाई जनताहरूले देशैभरिबाट। त्यही भएर उनीहरूले चाहिँ एउटा त्यो बार्गेनिङ गर्ने अनि त्यसको आधारमा चाहिँ आफ्नो कुरा मिसाउनको लागि पार्टीबाट नियुक्ति भएका मान्छेहरूले त्यसरी गर्छन्। र एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ के भने प्रत्यक्ष निर्वाचित भए तापनि त्यो पनि पार्टीकै मान्छे हुन्छ, राजनीति गर्ने मान्छे भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब कुरा गरौँ नेपालमा पनि यस्तै बिजोग हुन्छ भनेर मान्छेले भिडियोहरू बनाएका अथवा कुरा गरेका आधारमा। अब नेपालमा एक्ज्याक्टली त्यस्तो कानुन बनाउनुपर्छ भन्ने छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी भए तापनि हामीले बनाउने कानुनमा चाहिँ यदि बिल पास भएन भने पुरानो बजेट एप्रुभ भएको बजेटको थैलीबाट, फन्डिङबाट चाहिँ हामी चाहिँ कन्टिन्यू कति दिनसम्म चाहिँ नयाँ आर्थिक वर्षमा नै खर्च गरेर लान पाउने भनेर कानुनी व्यवस्थामा राख्न सक्छौँ। र त्यो बिचमा नेगोसिएसन भएर पास गराउने, भनौँ न संसदबाट पास गराउने हुन्छ। र त्यो अलिकति लामो समय भयो अड्क्यो भने मात्रै समस्या पर्ने, नत्र भने पुरानो बजेटबाट कन्टिन्यू अहिले खर्च गर्ने जस्तो गरिरह्यो भने त्यो समस्या आउँदैन। तर अरू धेरैजनाले भन्नुभयो जस्तो अहिलेको भनौँ न सांसदहरूले चुन्ने प्रधानमन्त्री अथवा कार्यकारी भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी हुने बित्तिकै चाहिँ बजेट अथवा त्यस्ता कुराहरू पास हुन गाह्रो हुने अवस्था चाहिँ रहन्छ। किनभने उनीहरूले चाहिँ प्रत्यक्ष निर्वाचितलाई फेल गराउनको लागि, दुःख दिनको लागि त्यो पार्टीहरूले त्यहाँभित्र चाहिँ ग्रुपिजम गरेर त्यसरी फेल गराउने चान्स चाहिँ रहिरहन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ प्रत्यक्ष राष्ट्रपति अथवा प्रत्यक्ष कार्यकारी हुने बित्तिकै अमेरिका जस्तो डेडलक हुन्छ भन्ने सम्झिने होइन। हामीले चाहिँ ती कुराबाट सिकेर त्यस्तो खालको सटडाउनको स्थिति नल्याउनको लागि कानुनमा, संविधानमा के के बुँदाहरू छिराउनुपर्छ भन्ने कुरा अध्ययन गर्नलाई चाहिँ यो अमेरिकाको यसरी पटक पटक हुने गभर्मेन्ट सटडाउनबाट चाहिँ हामीले पाठ सिकेर त्यस्तो कुराहरू हामीले लगाउनु पर्ने अथवा इन्क्लुड गर्नुपर्ने हुन्छ हाम्रो कानुनी व्यवस्थामा भनेर मैले भन्न चाहेको। र त्यस्तो अघि मैले भनेको पहिलेकै वर्षमा अप्रुभ भएको बजेटबाट चाहिँ भनौँ न कन्टिन्यू खर्च गर्न पाउनेलाई चाहिँ खासमा अटोमेटिक फन्डिङ रुल्स भनिन्छ। त्यो भनेको चाहिँ के भने यो बिल नयाँ वर्षलाई बिल पास भएन भने पनि यस्तो समस्या नहोस्, सटडाउन नहोस्, अर्थव्यवस्थामा इम्प्याक्ट नपरोस् भनेर चाहिँ कन्टिन्यू काम गर्नको लागि त्यसरी प्रयोग गर्न सकिन्छ। अहिले हामीले गरेको, नेपालमा गरेको पनि त्यही प्रोसेसै छँदैछ। तर अब नेपालमा चाहिँ अघि मैले भने जस्तो पार्टीहरूले भोट दिएर बनाएको मन्त्री परिषद अथवा प्रधानमन्त्री भएको हुनाले उनीहरूले अलिकति बार्गेनिङ अलिअलि डिस्कस गर्दै 2-4 दिनमा बजेट पास गराइ नै हाल्छन्। अर्को कुरा त्यसमा अहिले एक तारिकदेखि जुन गभर्मेन्ट सटडाउन भयो नि होइन, अब धेरै कुरा रोके, कतिजनाले तलबै खान पाउँदैनन्। अब यो एप्रुभ नहुन्जेल भने कति कति कर्मचारीहरूले चाहिँ अहिले चाहिँ तलब खान पाउँदैनन्, तर पछि अप्रुभ भएपछि सुरुकै दिनदेखि तलब खान पाउँछन्, त्यो स्थिति हुन्छ। धेरैजनाको रोजगारी चाहिँ टेम्पोररीली हल्ट हुन्छ अथवा जान्छ भन्ने कुरा छ। भनेपछि अहिले के हुँदै होला त अमेरिकामा भन्दाखेरि अहिले अब राष्ट्रपति र अथवा व्हाइट हाउस र ती सिनेटरहरू भनौँ न सांसदहरूको बिचमा चाहिँ के छ त अब नेगोसिएसन भइरहेछ, कहाँ के इन्क्लुड गर्ने, कहाँबाट केलाई हटाउने। अनि जब त्यो नेगोसिएसन भएर एउटा एग्रिड पोइन्टमा पुग्छ अनि उनीहरूले केही दिनपछि त्यो पास नगरी त हुँदैन, अनि पास गर्छन्, अनि फेरि कन्टिन्यू एक्सपेन्डिचर सुरु हुन्छ। सो यसलाई हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कारणले भन्दा पनि अमेरिकामा भएको स्ट्रिक्ट खालको खर्च सम्बन्धी रुल भएको कारणले हो भनेर बुझ्नुपर्ने हुन्छ, अन्यथा धेरै कुरा बुझ्नु आवश्यक छैन। र धेरैजनाले भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुने बित्तिकै समस्या केही हुँदैन, देश ठ्याक्कै विकास भएर जान्छ भन्ने कुराहरू पनि मैले हेरेँ। एउटा भिडियोमा, एउटा पोडकास्टमा चाहिँ ऋषि धमलाले भन्नुभएको क्लिप पनि मैले हेरेको थिएँ। र त्यस्तो 100% एकदमै प्रत्यक्ष कार्यकारी हुने बित्तिकै सम्पूर्ण कुरा राम्रो भएर देशले विकास गर्ने चाहिँ होइन, किनभने तपाईँलाई थाहा होला टप 10 अन्डर डेभलप्ड अथवा गरिब राष्ट्रहरूका पनि मलाई लाग्छ 6-7वटा 8वटा देशमै चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति छन्, तर त्यहाँको बिजोग तपाईँ हामीले पढेकै छौँ। जस्तो तपाईँलाई म एक्जाम्पलको लागि भनौँ, South Sudan, Burundi, Yemen, Mozambique, Malawi, Democratic Republic of Congo, यिनीहरूमा पनि प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी छन्, राष्ट्रपति छन्, तर त्यहाँको बिजोग त तपाईँले आर्थिक अवस्था देख्नुभएकै होला। त्यसले गर्दाखेरि हामीले कुनै पनि कुरालाई 100% समाधान हो भन्नुभन्दा पनि यो चिजलाई चाहिँ हामीले इस्टाब्लिस गऱ्यौँ भने, यो बुँदाहरू राखेर गयौँ भने चाहिँ यो सिस्टमभन्दा एक्स सिस्टमभन्दा why system चाहिँ अलिकति राम्रो हुन्छ अथवा मोर हाम्रो कन्ट्रीलाई माटोलाई सुहाउँदो फेभरेबल हुन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। र खालि यही जड हो, यही प्रत्यक्ष निर्वाचितले नै सम्पूर्ण कुराहरू सल्भ हुन्छ भनेर हामी अगाडि बढ्यौँ भने चाहिँ फेरि हामी सुपर फेल हुने सम्भावना एकदमै धेरै रहन्छ। त्यसले गर्दाखेरि यो हामीले डिसाइड गर्नुभन्दा पहिले यसका प्रोज र कोन्स अनि त्यसलाई सपोर्टमा चाहिने कानुन संविधानहरूलाई पनि सँगसँगै सम्बोधन निर्माण गरेर लग्यौँ भने चाहिँ फेरि त्यो चाहिँ अति नै सुन्दर हुनसक्छ भनेर भन्न चाहेँ। मैले अमेरिकाको सिनेटहरूको विषयमा धेरै डिटेल नबताएको कारण चाहिँ भिडियो लामो हुन्छ भनेर हो र तपाईँहरूलाई यसको विषयमा अझै केही कौतूहलता छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हामी पनि देशको अर्थव्यवस्था राम्रो हुने सिस्टम परिपाटीलाई नै हामी अगाल्नुपर्छ र जे कुरा पनि समय परिस्थिति भूगोल अनुसार चाहिँ कहीँ के म्याच भइरहेको हुन्छ, राम्रो भइरहेको हुन्छ नि, कुनै देशमा अर्को कुरा राम्रो पनि भइरहेको हुनसक्छ। त्यसले गर्दाखेरि अर्को देशको कपी गर्ने बित्तिकै बिग्रिने अथवा सप्रिने भन्ने चाहिँ हुँदैन भन्ने कुरा फेरि फेरि भन्न चाहेँ। धेरै धेरै धन्यवाद।